नमस्कार। Hot Indira, hit Indira, bold Indira, beautiful Indira. गायिका इन्दिरा जोशीको नामसित जोडेर आउने शब्दहरू हुन् यी। तर वास्तवमा इन्दिरा जोशीको परिचय के हो, उनको झुकाव के हो र उनी केमा रमाउँछिन्, खास गरी यही विषयमा आज सुमनसँग कुरा गर्न चाहन्छु, गायिका इन्दिरा जोशीसित। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you sir, it's a pleasure sir, हजुरले सम्झिनु भयो, यहाँ बोलाउनु भयो, एकदम खुसी छु सर म पनि।
खुसी लाग्यो, धेरै प्रतीक्षा गरेको थिएँ कहिले नेपाल आइडल सिद्धियोस् र तपाईँलाई बोलाउँला भनेर, तर 3 Season लाग्यो होइन त।
हजुर सर, thank you sir. हजुर सर,
सुरुमा भर्खरै यहाँको नयाँ गीत सुन्दै थिएँ होइन, किन जल्छस् त,
हजुर सर, हजुर हजुर सर।
को हो यो त?
यो आफै हो सर, आफैलाई आफूले नै आफूलाई एउटा गरेको प्रश्न।
ए हजुर,
सबिन सिंह एकतारेले लेख्नु भएको छ।
ए
लिरिक्स भन्ने चिजलाई हजुर र हजुरको फ्यामिलीमा जस्तो कसले औँल्याउन सक्छ र, होइन?
my order
हाम्रो क्षेत्रलाई एउटा बाटो देखाउनु भएको छ। सो यो गीतको मिनिङ चाहिँ एउटा युवामा एउटा एनर्जी हुन्छ, अनि जसरी एउटा दियो बल्दा त्यसले उज्यालो छर्छ, अँध्यारोलाई मेटाउँछ। सो त्यो शक्ति हामीमा पनि छ, तर हामी किन यसो जलेको मात्रै छौँ, किन हामीले उज्यालो छर्न सकेको छैनौँ? एउटा युवाले आफैले आफूलाई गरेको प्रश्न, जब मेरो मानसिकता नै शङ्का गर्ने, नेगेटिभ सोच्ने छ भने मैले बाहिरी पोजिटिभनेस कहिले पनि देख्दिनँ, चाहे म जस्तो देखिउँ जे भौँ। If there is problem in my head, my perception, I think त्यसको आउटकम पनि मेरो लाइफ पनि त्यस्तै भएर जान्छ।
सुन्नु न अलिकति।
हजुर सर, एकदम सर। निभाएर सेलाइदे मनको दीप तेरो, निभाएर सेलाइदे मनको दीप तेरो, किन जल्छस् त, किन जल्छस् त, जब मेट्नु छैन अँधेरो।
वाह, ब्युटिफुल, राम्रो लाग्यो।
यस्तै छ सर, thank you sir.
त्योभन्दा पहिले अब नवलपरासीको होइन, परासी बजारबाट
हजुर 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 हजुर
काठमाडौँ ओर्लिएको केटी,
हजुर, एक्ज्याक्टली।
ब्याक अफ the माइन्डमा म्युजिकमै लाग्छु भन्ने थियो,
मलाई झुकाव थियो बच्चा बेलादेखि नै। हाम्रो नवलपरासीमा हजुरको लोकल इभेन्टहरू टन्नै हुने गर्छ, भाग लिन्थेँ, हेर्न पनि जान्थेँ।
भाग लिनुहुन्थ्यो,
अरूहरूले पर्फर्म गर्दा त्यो आफै अलिअलि झुमी पनि हाल्ने, त्यो पुरै टोटल्ली हराउने, एकदमै मन पर्थ्यो। अनि कक्षा 5मा पढ्दाखेरि काठमाडौँ पनि आएको थिएँ, एउटा टेलिभिजन सो थियो को भन्दा को कम, सोको नामै को भन्दा को कम, त्यसमा भाग लिएको थिएँ अनि फर्स्ट पनि भएको थिएँ।
को कम
अनि हाम्रो परासीमा फेरि टिभीमा गएर आएको, टिभीमा फर्स्ट भएको भन्ने त्यो हजुरको गाउँघरमा हुन्छ नि अर्कै अर्कै हजुर।
अर्कै क्रेज छ।
अनि सबैले भन्थ्यो ओहो अब तिमी त गायिका बन्नुपर्छ बुझ्यौ भन्थ्यो सबैले। त्यसरी नै सुरुवात भएको सर, एकदम सानो उमेरदेखि झुकाव थियो।
तर नेपाल ताराले चाहिँ आइडेन्टिफाई गरिदियो होइन त, पछि इन्दिरा जोशी भनेर अलिकति पुस गरिदियो होइन।
हजुर हजुर, त्यस पछाडि हजुर हजुर, डेफिनेटली एउटा इन्ट्रोडक्सन जस्तो दियो त्यो सोले।
अनि नेपाल आइडलले त कहाँ पुर्यायो, अब त्यो हामी पछि आउँला होइन।
हजुर हजुर, त्यो नेपाली ताराकै सायद अनुभव त्यो, किनभने हजुरको फर्मुला जुन छ, फर्म्याट नेपाली ताराको लगभग आइडल जत्तिकै हो। सो समवेयर यो सो कसरी हुन्छ के हो त्यो नलेज भएको भएर पनि I think मलाई चुज गर्नुभयो र मैले केही गर्न पाएँ भनौँ न।
तर के भने नि, अब एउटा हुन्छ हामी मासको लागि गीत गाउँछौँ होइन, अर्को चाहिँ हामी क्लासको लागि गीत गाउँछौँ।
हजुर सर, हजुर हजुर।
इन्दिराजीका प्राय गीतहरू मासपट्टि बढी कन्सन्ट्रेटेड हो।
म जुन ठ्याक्क जुन एरामा आएँ, मेरो मनपर्ने जनर भनेको हजुरको हल्का वेस्टर्न अनि हल्का स्लो अल्टरनेटिभ पप रक टाइपको म्युजिक होइन।
गजल पनि गाएँ, सारी लगाएर गजलहरू पनि गाउँदै हिँड्थेँ।
गाउनु हो।
मलाई त्यो डिरेक्सन थिएन सर त्यो टाइममा। तर जुन बेलामा म आएँ, मेरो एल्बम डान्स विथ मी, एल्बमको नामै हामीले डान्स विथ मी राख्यौँ, अनि रातो घाँग्रा भन्ने गीत चर्चित भयो। त्यस पछाडि हजुरको जुन एउटा गीत चर्चित हुन्छ सायद त्यतैतिर तानिन्छौँ कि, despite of my personal interest. त्यही भएर पनि मैले यो निभाएर सेलाइदिएहरू अहिले गाइरहेको कारण चाहिँ because म आफू पनि I'm a very good listener भन्छु म।
यो चाहिँ क्लासको लागि हो।
अनि त्यही भएर मलाई आफैलाई सुन्न मनपर्ने खालका गीतहरू सुन्छु। फेरि परिवारमा पनि हजुरको भनौँ न गुलाम अली हुन्छ नि, नुसरत फतेह अली खान, लता मङ्गेशकर, त्यस्तो सुन्ने एक त तराई एरिया भयो, त्यो ब्याकग्राउन्डबाट आएको।
सुनिरह।
तर I have मेरो गीतहरू धेरै डिफ्रेन्ट।
अनि त्यही परिवारले
सो हजुर
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ सुन्दाखेरि के रियाक्सन केही त आयो होला नि?
हजुर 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 यस्तो छ, I think उहाँहरूले चाहिँ यो
को माग भन्नुभयो या
समय डिफ्रेन्ट छ। जस्तो मलाई पनि कुनै यङ जेनेरेसनले आएर एक किसिमको कस्तो गीत गाउँदाखेरि यो के गाइरह होला जस्तो लाग्न सक्ला, तर त्यसको अडियन्स पनि छ। In a way I know it's like an item number, अनि लिरिकल्ली पनि कस्तो भड्किलो भन्ने छ। तर यो क्याटेगोराइजेसन चाहिँ प्राय फिमेललाई बढी टार्गेट गरिन्छ कि त्यो चाहिँ
होइन, किनभनेदेखि त्यो पहिले मनको बाँध फिल्ममै होइन मिरा राणाले गाउनुभएको छ नि, बुवाकै गीत हो, यो माथ चढेको साँझमा मेरो मुटुको माझमा एउटा बत्ती बलिरहेछ, एउटा दियो जलिरहेछ, क्याबरे स्टाइलको होइन, त्यही बेलादेखि नै थियो नि होइन।
हजुर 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 सर हजुर हजुर हजुर। तर त्यसलाई चाहिँ अलिकति ब्रेक गर्न मन लाग्यो कि पर्सेप्सन। पहिला त हजुरको गाउने भन्ने नै चिज फरक थियो। जुन बेलामा म आएँ भर्खर भर्खर, मलाई तिमी आफै खेल आफ्नो म्युजिक भिडियोमा, अनि आफै खेल्ने, किनभने गायिकाहरूले त्यसरी एकदम म्युजिक भिडियो आफै डान्स गर्ने कल्चर पनि थिएन, वेस्टतिर थियो होला। तर तिमी why can't you be the face of your own song भनौँ न, त्यो एउटा धेरै आइसहरू ब्रेक गरे जस्तो लाग्छ। फेरि हजुरको मलाई सिङ्गिङ त एउटा इन्ट्रेस्टले आएँ, तर महिला भएर चाहिँ केही गर्न चाहिँ मन लाग्ने कि सर मलाई। मैले गीत गाउनु अगाडि हजुरको रेडियो जकी गरिनँ कि हुन्छ नि, के अरे एमसी गरिनँ कि कर्पोरेट सोजहरूमा इभेन्टहरू गरिनँ कि, मैले क्यान इन्फोटेकमा हजुरको मोबाइल फोनहरू प्रमोट गर्ने कि, स्टेजमा एक्टिभिटिजहरू गराउने, अडियन्सबाट मान्छेहरूलाई बोलाउने, अनि जिङ्गलहरू गाउँथेँ।
एमसी गर्ने इभेन्ट्सहरू
एउटै एडमा सासूको आवाज निकालेर बोल्ने, बुहारीको आवाज निकालेर बोल्ने, सर्फको एड, तेलको एड, ओ गड, ये के के गरेँ सर मैले, because I just wanted to do something.
भर्सटाइल। okay, तर त्यही हिसाबले अनि गाउनु भयो नि होइन त, यो पङ्ख देऊ भन्ने गीत त्यसैले गाउनु भयो
हजुर सर, हजुर सर, हजुर सर। मेरो गीतहरूमा प्राय अर्को पनि एउटा गीत आउँदैछ त, उड्ने, खै के हो, खालि उड्ने गीतहरू मनपर्छ मेबी।
हो कि चोली मनपर्छ कि उड्ने मनपर्छ जस्तो छ हो,
हजुर sir, I don't know, त्यो चाहिँ त्यो गीतको लागि चाहिँ मैले 6000 रुपिस पाएको थिएँ।
उग्रेको चोली र
So I just went experimental गीतको लागि सम्झिने।
अनि यो चाहिँ कस्तो, यो चाहिँ यो सुनाउन मिल्छ भन्नु त?
यो हजुर सर, यो मेरो आफ्नै शब्द सङ्गीत हो।
ओके, नयाँ पनि हुन्छ नि त,
मैले एउटा बच्चाहरूको एउटा ट्यालेन्ट कम्पिटिसन जज गराएको थिएँ, अनि त्यसमा चाहिँ जो विनर हुन्छ उसले चाहिँ मेरो कम्पोजमा गीत गाउने, त्यो एउटा त्यो कन्डिसन थियो हाम्रो अग्रिमेन्टमा। सो यो गीत मैले त्यही बच्चाको दिमाग कस्तो होला, एउटा बच्चाले सपना देख्दा त्यो सोचेर बनाएको। हजुरको अगाडि डर लागिरहेको छ तर पनि।
छैन पर्दैन, Be comfortable.
ओके। पङ्ख देऊ मलाई उडिदिन्छु म, साथ देऊ सबै गगन चुम्छु म, आमाको माया बाबाको साथ पाए भने त गगन चुम्छु म। आ यस्तै यस्तै बनाएको थियो सर।
कति इन्सपिरेसनल होइन छ, कस्तो मिठो वर्ड्सहरू होइन, वन्डरफुल।
हजुर सर, हजुर सर, हजुर sir,
एउटा परासी बजारको मोटी मोटी Kali Kali हो केटी,
yes sir, of course, हजुर हजुर,
इन्ट्रोभर्ट, सकेसम्म होइन आफैमा सीमित हुने केटी, केटी नै बनी है।
या या हजुर हजुर, अफकोर्स, हजुर, हो नि।
आज यति एक्स्ट्रोभर्ट, यति आउटस्ट्यान्डिङ होइन, स्टेजमा आगो लगाइदिने, यो परिवर्तन यो धेरैको लागि इन्सपिरेसन हुनसक्छ। How you were as a child and how you are now as an idol, यो परिवर्तन कसरी ल्याउन सकिन्छ इन्दिराजी? कसरी आयो अथवा
I think प्यासन नै हो। हामीलाई कतिले भन्छ, मलाई पनि खास यस्तो गर्न त मन लाग्थ्यो तर मैले यस्तो पाएन, यस्तो भयो। I don't believe in that philosophy. मलाई चाहिँ तपाईँ यदि साँच्चीकै डेस्परेट हुनुहुन्छ नि त्यो चिज पाउनको लागि, so you will work on it. त्यो तपाईँलाई संसारले नै रोक्यो भने पनि you will fight for it. त्यो एउटा फाइट गर्ने गो गेटर फाइटर एटिट्युड चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यही डेभलप गर्नुभयो?
हजुर, अनि अलिकति फेलियर हुनुपर्छ, एकदम दुःख पाउनुपर्छ, अलिकति पेनले नै अनि बल्ल हामीलाई, because मलाई पेन छ भने I will do something, के यो पेनलाई हटाउन म के गर्न सक्छु।
के पेन थियो तपाईँमा?
त्यो म
मलाई हेर्दा त केही पेनै जिन्दगीमा इन्दिराको होला जस्तो लागेन।
नो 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 नो, होइन नि हजुरको C यस्तो हुन्छ, जहाँबाट म आएको छु in a way like yeah my parents are very educated, तर हजुरको सोसाइटीको इन्फ्लुएन्स पनि धेरै हुन्छ कि त्यहाँ, अनि ठाउँको जुन हाम्रो माइन्डसेट छ अझै पनि खासै धेरै परिवर्तन भयो जस्तो लाग्दैन।
के थियो pain? Let's hear it.
अस्ति कति 2 दिन अगाडि मात्र मैले उजेली हेरिरहेको थिएँ कि हामी बच्चा बेलामा हेरेको, त्यो 1992को मात्र स्टोरी रहेछ, जुन बेलामा 40% of the girls are married before 14 years old. त्यो एकदम it was a shock. त्यो हेर्दा त हामी यस्तो खुसी छु, तर बच्चा बेला मैले गीत गाउँदा ओहो भन्ने चाहिँ थियो, आहा कस्तो राम्रो गाउँछ, यस्तो सानी बच्चा छ एउटा यस्तो गाउँछ। तर जब म यङ भएर I want to do this, I want to pursue it as a career भन्दाखेरि धेरै फरक।
भन्दा हेर्ने अब दृष्टिकोण फरक हुन्छ सोसाइटीको, होइन?
If your daughter is 16, 18 अनि एभ्री डे you like तपाईँ धेरै बन्च अफ मान्छेसँग काम गर्नुहुन्छ, हाम्रो लेट नाइट हुन्छ, जहिले कोही न कोही मान्छेले ड्रप गर्न गइरहेको हुन्छ, कहिले को पुगिरहेको हुन्छ, कहिले कुन दाइ पुगिरहेको हुन्छ ड्रप you know त्यो हेर्ने दृष्टिकोणहरू र धेरै डिफिकल्ट छ सर।
दृष्टिकोण
हामीले अहिले यहाँ बसेर भन्न इजी छ, the way you're judged for एकदमै फरक पर्छ सर।
त्यो सबै पार गरेर आउनुभयो। र मानिसलाई यदि चाहना छ भने चाहिँ they can turn into this,
हजुर, र सबभन्दा पहिला हजुरलाई क्वेसन गर्ने भनेको हजुरको फ्यामिलीले नै हो कि is it right for you, किनभने फ्यामिलीले सक्दो तपाईँको करियर कम्फर्टेबल्ली जाओस्, सपोर्ट एकदमै सपोर्ट गर्ने।
सपोर्ट गरोस्,
तर तपाईँ अफ the track केही अथवा फ्यामिली भ्याल्युज अथवा फ्यामिलीको जुन एक किसिमको चल्दै आएको कल्चरबाट डिफ्रेन्टली केही गर्न चाहनुहुन्छ भने you have to prove पहिला आफ्नो फ्यामिलीलाई, you have to prove them लिनुपर्छ सर।
विश्वासमा लिनु पर्यो, होइन त?
हो सर,
अनि वान्स your फ्यामिलीले ट्रस्ट गरेपछि त संसारै तिम्रो, संसारै तिम्रो, होइन?
संसारले क्वेसन उठाओस्, संसारै हाम्रो, अनि भोलि संसारले औँला उठाए पनि माया गर्ने, सपोर्ट गर्ने त्यही फ्यामिली हो।
फरक फरक, सही हो। त्यसैले आफ्नो छोरछोरीको इन्ट्रेस्टलाई सपोर्ट गरिदिनुहोस्।
एकदम सपोर्ट गर्नुपर्छ। हजुर हजुर हो
नेपाल ताराबाट नेपाल आइडलसम्म आइपुग्दाखेरि, होइन, रूपले बढी साथ दियो वा स्वरले बढी साथ दियो?
हजुर सर। टेलिभिजनमा चाहिँ एज अ होल उहाँले मलाई पिक्चर गर्नुभएको थियो अरे कि टिमले कि उसले यो गर्न सक्छ। रिगार्डिङ the judgement thing, पहिलाको जस्तो हार्स तपाईँ कहिले पनि हुन सक्नुहुन्न। हजुरले यदि नेपाल आइडलको प्लेटफर्म हेर्नुभयो भने it's more encouraging.
Of course.
र since I been in their shoes, म आफै पनि एउटा पार्टिसिपेन्ट भएको हुनाले I can connect to them. र हामी तिनजनाको थ्री डिफ्रेन्ट रोल्स छ। अफकोर्स हामी टिभीमा पनि राम्रो देखिन होला, हामीसँग डिजाइनर हुनुहुन्छ, मेकअप पनि हुन्छ,
तर आफूलाई सेलेक्ट गर्नुमा चाहिँ, किनकि धेरै गायिका छन्, but why Indira भन्नेमा यहाँले कहिलेकाहीँ त्यो सोच्नु होला नि त।
तर yes sir, yes sir, त्यो वेले त सोच्दिनँ सर, अपर्च्युनिटीको हिसाबले चाहिँ सोध्छु। र पहिला चाहिँ
भनेपछि बोथ दुवैले साथ दियो भनौँ हामी, रूपले पनि साथ दियो, किनकि टेलिभिजनमा अलिकति ऊ पनि चाहिन्छ नै।
हजुर सब
र
I don't know sir, तर नट रूप, I think बरु मलाई सबैले अब त्यो अलि पुरानो भइसक्यो भन्न बरु थालिसक्यो होला, तर तर I think as a overall the kind of experiences I have अनि maybe the way I speak, पहिला म आफूलाई एकदम अन्डरमाइन गर्थेँ।
तालिसक्यो त। presentation
इभन सिजन 1को हाफ वे थ्रु पनि म त्यति धेरै कन्फिडेन्ट आफैलाई हेर्दाखेरि,
त्यो बेला सबै तिनैजना जजै त्यस्तै हुनुहुन्थ्यो तपाईँहरू।
because it was new, हामी सब के भइरहेछ होइन।
न्यू थिङ हो नि त।
तर अहिले सोच्दाखेरि नो, मैले कमाएको हो त्यो कुर्सी, त्यो जुन जजको चेयर जुन छ नि, I not deserve त थाहा भएन sir, I earned it sir.
I deserve it. Okay
मलाई त्यस्तो लाग्छ sir, I earned it and I did my best. मैले आफ्नो 100% दिएँ।
okay. तर एउटा के केमिस्ट्री छ तपाईँहरू तिनजनामा? म हरेक फलो गर्छु हरेक सिजन होइन, न्युजी, कालीजी र तपाईँको बिच कि तिनै सिजनमा तिनैजना तपाईँहरू यसरी इन्ट्याक्ट आउनुहुन्छ र एउटा त्यो के केमिस्ट्री छ जस्तो लाग्छ तपाईँलाई तपाईँहरू तिनजना बिच?
हजुर हजुर सर, हजुर सर, यस सर। I think तिनैजनाको उद्देश्य एउटै त हो, एउटा देशलाई त्यो आइडल छान्ने। We have a very clear picture. हामीलाई एकअर्काप्रति इगो देखाउने ठाउँै छैन। हाम्रो पोजिसन नै डिफ्रेन्ट छ आफ्नो लाइफमा, इन्डस्ट्रीमा, र हाम्रो रोल्स पनि डिफ्रेन्ट भएको भएर होला सर।
वन्डरफुल।
हजुर सर,
जाओस्, निरन्तर धेरै सिजन हेर्न पाइयोस् तपाईँहरू तिनजनाको साथमा भन्ने कामना हामी सबैको शुभकामना छ।
thank you, thank you sir, thank you sir.
गीतहरू जब तपाईँ स्टेजमा जानुहुन्छ नि, के चढ्छ तपाईँमा?
त्यही एउटा ठाउँ हो जुन बेला चाहिँ एक्सट्रोभर्ट हुन्छु भनौँ न, या त्यो that's the way I burst out everything that I have.
ब्याङ्क
हामी ह्युमन बिङ भनेको त एक्सप्रेसिभ हो क्या, हामीले एक्सप्रेस गर्नै पर्छ कुनै न कुनै वेमा। हामीले आफूलाई एक्सप्रेस गर्न पाएनौँ भने त्यो हाम्रो सबकन्सियसली नै it's not healthy भन्छु म।
त्यो जेनल
प्रस्फुटित हुनै पर्यो त्यो कुनै न कुनै फर्ममा।
है, त्यसरी आउँछ इन्दिराको होइन।
हजुर, हाम्रो भावनाहरू, हजुर,
त्यो जुन परिचय छ त्यसको लागि त दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ।
पर्फर्मेन्स ओभरअल। हजुर सर। सर मलाई कतिले भन्छ त्यो जब म जान्छु नि जस्तो टुरको लागि, प्रोग्रामको लागि, अनि बसिरहेको हुन्छ, उहाँ बिरामी हुनुहुन्छ क्या हो भन्छ अरे कि, because they don't know, किनभने स्टेजमा त एकदम एक्टिभ देखिरहेको, उहाँ बिरामी हुनुहुन्छ क्या, ए होइन, म प्रायः त्यति धेरै बोल्दिनँ, यत्तिकै बसिरहेको हुन्छ आफ्नै उमा।
अब आयो
अनि ठ्याक्क जबसम्म मेरो नाम लिँदैन पेट कुच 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 भइरहेको हुन्छ, बटरफ्लाइज आइरहेको हुन्छ। ठ्याक्क नाम लिएपछि okay, this is my time, कति मिनट हो, 45 मिनट्स, ओके। सो जो आउनुहुन्छ मलाई हेर्न उहाँलाई बेस्ट 45 मिनट्स मैले दिनै पर्छ। त्यो चाहिँ मेरो कर्म, मेरो धर्म भनौँ न, त्यो सबै हो। सो that 45 minutes चाहिँ I try to do my best. कहिलेकाहीँ यस्तो एनर्जी पुगिरहेको हुँदैन, यस्तो गाह्रो भइरहेको हुन्छ, तर पनि you can do it, you can do it, त्यो ब्याक अफ माइन्डमा चलिरहेको हुन्छ सर।
त्यो मासले मन पराउने एउटा सानो प्रेजेन्टेसन पाउन त्यो भनेको
हजुर हजुर सर, हजुर सर, हुन्छ सर। कुन गीत गरौँ? सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, ए सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा। यस्तै छ सर।
मैले सुरुमा भने चारवटै शब्द मिल्यो होइन त। अब hot, hit, bold, beautiful.
हजुर,
ल
thank you sir. Of course हजुरको एनालाइसिसलाई चाहिँ I have to.
wonderful है। र अरू धेरैले पनि त्यसै भनेका छन्, यो मेरो मात्रै analysis होइन होइन, सबैले त्यसरी नै लिएका छन्।
Thank you sir, thank you sir,
That is how you stand है।
thank you sir.
अब यो आध्यात्मतिर चाहिँ कसरी आकर्षण बढेको
अहिले त झन् यस्तो लकडाउनले हो कि के हो, एकदम मलाई त कस्तो, I mean it should be a way of life जस्तो लाग्छ।
लकडाउन यो?
अब मेरो हजुरबुवालाई, ड्याडीको बुवालाई he had very good knowledge of Ayurveda, सबै त्यो एउटा फ्यामिलीबाट आएको पनि होला भन्छ, we क्यारी भन्छ नि होइन, त्यो पनि भयो।
अफकोर्स जेनेटिकली नै आउने चिज भयो त्यो।
या सो अहिले स्ट्रङली चाहिँ फिल भएको सर मेरो, I read this book called Autobiography of a Yogi by Paramahansa Yogananda.
Okay,
त्यसमा चाहिँ उहाँले भन्छ कि why there is God, why do we believe in God, त्यो कस्तो कति क्वेसनहरू छ नि हाम्रो, आफ्टर डेथ के हो, सबै त्यसमा व्याख्या गरेको छ sir, and it's very convincing.
त्यसैले हो मलाई कस्तो पति चाहिन्छ भन्दाखेरि मलाई सन्त पति चाहिन्छ भनेको
त्यो सर क्याप्सन मात्र राख्या हो सर त्यो।
हो, होइन है? यो सेन्सेसनले के बनाइदिन्छ इन्दिरा?
सर एकदम मिसलिडिङ हुन्छ, एकदम मिसलिडिङ हुन्छ किनभने कम्पिटिसन।
एकदमै त्यही हो। मैले हेरिनँ त्यो, बट how could भने होला र भने जस्तो लाग्यो।
हजुर सर,
That's why I'm asking you.
हजुर हजुर। मलाई
यो फेक अकाउन्ट, यो सेन्सेसनहरूले कतिको इफेक्ट पार्छ?
धेरै असर गर्छ सर, स्पेसली I think अहिलेको समयमा female are the target, women are एकदमै टार्गेट, because they उहाँले के सोध्छ, महिलाहरूसँग सम्बन्धित न्युजहरू एकदम धेरै सेल हुन्छ, सेलेबल हुन्छ भन्ने, फिमेललाई टार्गेट गर्ने।
Of course natural सेलेबल भयो,
हजुरलाई त अब लिरिक्सकै कुरा गर्नुपर्दा पनि धेरै वर्ष पहिला when I was भर्खर सुरु गराएको थिएँ यो, मलाई एउटा लिरिसिस्टले भने, उहाँले के भन्नुभयो भने यो महिलाहरूले चाहिँ रुने गीतहरू गाउनुपर्छ, मान्छेले महिलाहरू रुने खालको गीत मन पराउँछ, दुखी गीत मन पराउँछ।
दुखी।
त्यो मलाई यस्तो घोच्या थियो त्यो चिज, मलाई त्यो गलत हो जस्तो लाग्यो।
अनि उसो ए भन्छ
वाइ, किन वुमेन प्लेइङ the victim, महिलाले दुःख छोडेर गइदियो रोको, अनि त्यसले पनि होला मलाई एक किसिमको के ह्याप्पी सङ्ग्स।
त्यही ल्याउनुहोस् अब चेन्जहरू तपाईँहरूले ल्याउनुहोस्, तपाईँको जेनेरेसनले ल्याउनुहोस् होइन?
Yes sir, yes sir, त्यो जमाना त्यही भएर मलाई ह्याप्पी सङ्ग्सहरू गाउन मन लाग्छ, रोमान्टिक नम्बरहरू गाउन मन लाग्छ।
This is the right time. त्यो थियो त्यो जमाना होइन? अफकोर्स। अनि एङ्गर म्यानेजमेन्ट गर्नु भएको छ कि छैन?
एङ्गर अलिकति इस्यु छ सर मेरो एङ्गर, झन् केही काम भएन भने, फ्री भयो भने त ओहो it's very गाह्रो छ।
अनि रिसाउँदा पनि नाचिदिने?
या my God, हजुरले सबै रिसर्च नै गरेर आउनुभएको रहेछ। हजुर सर, इन अ वे कुनै नै अहिले त धेरै I think maturity आयो सर अहिले।
गर्नै पर्यो, के गर्नु? अहिले कतिको कन्ट्रोल छ
I hope over the years I will be a better human being, let's see, त्यो प्रयास छ।
त्यो आशा गरौँ हामी।
झनक्क रिसाउने चाहिँ अहिले पनि छ सर, झनक्क हजुरको एकछिन रिसाइहाल्ने, पछि फेरि ला किन बेकार रिसायो होला भन्ने त्यो छ सर।
बेकारको आफैलाई होइन टेन्सन भने जस्तो हुन्छ होइन त?
हजुर सर,
जे होस् त्यसलाई नै म्यानेज गर्नु होला है त।
हजुर सर, हजुर सर,
ल, कस्तो लाग्यो त एउटा जज भएर आफ्ना कमेन्टहरू दिन होइन, र एउटा छोटो समयमा सुमनसँग मनका कुराहरू खोल्न?
हजुर सर, हजुर सर. Oh God, thank you.
What was कुन डिफिकल्ट थियो
Everything, every day is a new day, अनि एभ्री डे इजी छ, डिफिकल्ट छ, त्यही एउटा एउटा दिन मिलेर त बन्छ होइन, सबै चिज वर्ष बन्छ।
वर्ष?
So every day is equally important. एक किसिमको मात्र थियो गीतलाई सुन्ने तरिका। हुन त कति कलाकारहरूले इन्दिरा मैले यस्तो गीत निकालेको छु, ल म रिलिज गर्न लाग्छु, ल मलाई कमेन्ट गर त भन्ने त्यो एउटा छ कि सर्कल, इनर सर्कल दाईहरूको दिदीहरूको, अनि त्यो एकदमै बढी सुन्ने भएर पनि होला। त्यो चाहिँ मैले अलिकति क्यामेरा अगाडि गर्ने मौका पाएँ। म चाहिँ I think I always take myself as a big sister, आफ्नो भाइ बहिनीहरूलाई त्यो इन्करेज मात्र गर्ने, त्यति धेरै एनालाइज गर्न सक्ने क्षमता ममा छैन। म आफै पनि गीत कसरी गाउने भन्ने सिक्दैछु। सो म चाहिँ हजुर हजुर
Finally as a जज, okay, as a जज होइन, आफ्नै गीतहरूको जजमेन्ट गर्दा, आजसम्म गाएका गीतहरूको जजमेन्ट गर्दा इन्दिरा जोशीले इन्दिरा जोशीलाई 100मा कति मार्क्स दिनुहुन्छ?
हजुर हजुर, म त एभरेज, आफूलाई एकदम एभरेज 5, समवेयर अराउन्ड 5-6 दिन्छु।
आउट अफ 10?
या
मैले 100मा भने चाहिँ 50, 60 एभरेजमा।
या एभरेज, एकदम average.
There's a long way to, होइन, किनकि सङ्गीतको साधना भने होइन र सिक्ने कुरा कहिले पनि सिकिँदैन।
There is a really long way to go. त्यो कहिले सकिँदैन हजुर, कहिले सकिँदैन।
हस्, सिक्दै जानुहोस्, युथहरूलाई इन्सपायर गर्दै जानुहोस् होइन।
Thank you sir,
एउटा आइडल बन्नुभएको छ होइन, एउटा आइकनको रूपमा भए पनि होइन, अगाडि बढेर सधैँ यसरी नै हाँसेर अघि बढ्नुहोस्, खुसी हुनुहोस्।
thank you sir,
हामी सबैको शुभकामना।
thank you, धेरै धेरै धन्यवाद।